Good morning. ढेँडो खान लागेको म आज गेडागुडीसँग। आधा त खाइसक्यो है। गुन्द्रुकको अचार यस्तो मिठो भएको साथी हो, एकदम अर्ग्यानिक है। बनाएर खानु ल, आफ्नो हेल्थको लागि पनि राम्रो हुन्छ। गुन्द्रुक साँधेर मासु चाहिँदैन, आफ्नै घरमा भएको गुन्द्रुक गेडागुडीसँग दाँजेर यसरी खानुहोस्, यस्तो मिठो हुन्छ हेर साथी हो। गुन्द्रुक चाहिँ सकेसम्म पकाएको भन्दा साँधेर अचार बनाएर खानु आफ्नो हेल्थको लागि एकदम राम्रो हुन्छ कि गुन्द्रुकमा पनि पकाएको भन्दा। तर मलाई नि पकाएको सुप नै मनपर्छ, गुन्द्रुक पनि मनपर्छ। मलाई मन नपर्ने त के पनि छैन है, पेट भर्नु पाए भयो, सन्तोकी छ खानालाई चाहिँ। त्यही माथि ढेँडो चाहिँ मलाई एकदम बेस्ट हो। गेडागुडीसँग धेरै मिठो भएको छ। प्लिज मेरो ढेँडो खाएको भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब गर्नै पर्छ भन्ने नि छैन, सबैले सबैलाई मन पराउँछु भन्ने पनि छैन, सबैको सोचाइ भावना एउटा पनि हुँदैन। त्यही भएर भोक लाग्छ, धेरै नबोलौँ खाने बेलामा है, कति बोलेको भन्दाखेरि।
सर भात हालिदिउँ।
लास्टै मिठो भएछ है गाइज। ढेँडो चाहिँ चपाउनु पर्दैन ल, यसरी मोल्ने, प्लुत्त निल्दिने यसरी मुखमा हालेर। एक थाल खाइसक्यो ढेँडो। म अघि नै पनि उता युट्युब बनाएर आएको है।
ए काको।
पुग्यो, धेरै भयो। दिनभरिलाई आनन्द हुन्छ नि त।